दुईटै त हो नि। थप्लाङ्ग हुन्छ भने पानी भिजेर आउला ढुङ्गा पनि भनेन त मैले।
झगडा नगर्नु न हौ, झगडा नगर्नु।
होइन, हाम्रो अडियन्सलाई धेरै माया गर्छ।
एकचोटि त निक्छ।
अबै
Yo, especially all the ladies. I'm a gentleman full of melodies. It sounds like PRADWP.
कहाँ अब हजुरलाई उमेर सबै
सालको पातको टपरी हुने उबरै नहुने सल्लाइको।
उमेर बताउनुहुन्न भन्छ नि, थाहा छ।
हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ प्रम भ्लग्स र
हजुर, आफ्नै अनलाइनमा
हामी तपाईँको रेगुलर प्रस्तोता प्रदीप बास्तोला र आइसकेका छौँ।
अमृता खनाल बास्तोला,
सधैँ चाहिँ माया लिएर आशा छ यहाँहरूलाई यो भ्लग पनि मनपर्ने छ। आज पृथ्वी जयन्ती पनि हो, एकता दिवसको शुभकामना, किनभने हामी पनि एक भइसकेका छौँ।
शुभकामना हजुरलाई पनि।
यो हाम्रो लागि त ठुलो चाड हो एकता दिवस भनेको। सो यो एउटा समय पनि हो, पृथ्वीनारायण शाह बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिने दिन पनि हो। धन्यवाद सहित आज चाहिँ यहाँहरूलाई एउटा गीत पस्किन्छौँ हामी। यहाँहरूलाई कस्तो लाग्छ do check that out and after the video will come up with something exciting. तपाईँहरूलाई त्यो इन्ट्रेस्टिङ पनि लाग्छ होला होइन। क्वेसनियर
एकअर्कालाई हामीले क्वेसन गर्छौँ, एउटा चाहिँ लजिकल क्वेसन गर्छौँ होइन, अनि त्यसपछि अर्को चाहिँ पर्सनल क्वेसन हुन्छ। त्यो दुइटै नमिलाउनेलाई आँखामा सुन्तलाको रस निचोरिदिन्छौँ
हो र।
र कसले कति धेरै रस आँखामा पाउनुहुन्छ, त्यो भाइटामिन पाउनुहुन्छ, त्यो त देख्न पाउनु नै हुनेछ तपाईँहरूले भिडियोमा।
अनि जित्नेले के खानुपर्छ?
जित्नेले बदाम र सुन्तला यो घाममा बसेर मजा।
वाह, त्यसको मजा बेग्लै छ। अरे वाह, बच्चा बेलामा अरूलाई सुन्तला निचारिदिएको त याद छ, तर आज यो मिलाएन भने साँच्चीकै आँखा थाप्नुपर्ने हुन्छ होला है सुन्तला। Oh God, let's see what's gonna happen. So stay tuned with आफ्नै अनलाइन।
Aha, yeah, man. Old school. Mix up. Boom. Yo, especially all the ladies. I'm a gentleman full of melodies. It sounds like PRADWP. That's me, Pradeep. You can call me Prorado D. Tell me what to do. Ooh, या खुदा कर दे कोई जादू। You मुझको तो सिर्फ मांगता है तू। ओफो तेरे ये नखरे दिल नू छू जाते हैं बॉस, मेरे तो कदम संभल नहीं सकते हैं भाई, कौन संभाले होश। तेरी आंखें इतनी प्यारी, सदके जावा वारी वारी, इग्नोर मुझे ना करी, सजाना देना इतनी भारी। ना मैं लब गुरु साला क्यों नहीं बन सकता, पता नहीं क्या करूं, तुझ बिन ये दिल नहीं लगता। दिल के अंदर ही अंदर मचल रहे हैं ये बंदर, मुझको नोच रहे हैं मौज भरे लो हो गया surrender. Tell me what to do. या खुदा कर दे कोई जादू। You मुझको तो सिर्फ मांगता है तू। भोली है सूरत तुझको भी है जरूरत, आजा दूंगा मैं प्यार, पंडित देखेगा मूरत। दिल के प्यालेस में बस जा, कितना लगेगा अच्छा, तू मेरी बनेगी रानी, हूँ मैं वादों का पक्का। तुझको घर लेके आऊंगा, मम्मी से मिलवाऊंगा, तुझको रूम पे ले जाके अपने गाने सुनाऊंगा, फिर रोमांस करेंगे, दीवारें भी देखेंगे, दोनों बाहों में लिपटे ठंडी आहें भरेंगे, गाना स्टॉप। पर तू है फूल और मैं भवरा दीवाना, इट ना भूल, बस अपने दिल को समझाना, it's nature rule, कुदरत का खेल अनजाना, and everything cool है कबूल, you're my only nirvana. Tell me what to do. Ooh, या खुदा कर दे कोई जादू। You मुझको तो सिर्फ मांगता है तू।
सो आज हामी मैदानमा आइसकेका छौँ, ब्याटल फिल्ड। अब यहाँनिर चाहिँ आज क्वेसनको प्रहार हुनेछ एकअर्कालाई होइन, यताउति। अब हेरौँ के के हुन्छ। अनि क्वेसन जसले मिलायो आन्सर त्यसले चाहिँ सुन्तला र बदाम पाउँछ खानलाई, जसले मिलाएन त्यसको आँखामा सुन्तलाको बोक्रा निचारिन्छ। आज मलाई याद छ बच्चा बेला कस्तो हुन्थ्यो त्यो। र साथै यहाँले अघि भिडियो पनि हेरिहाल्नुभयो होला, tell me what to do भनेर। यहाँलाई आशा छ मन पर्यो।
अझै यहाँको प्रोत्साहन पाउने आशा गरेका छौँ। अमृतालाई कस्तो लाग्यो tell me what to do वाला भिडियो?
मलाई त एकदम राम्रो लाग्यो। यसै त्यो जोक गर्दा गर्दै बनाएको भिडियो थियो नि त, तर कस्तो प्रोफेसनलिजम देखाएको छ क्या त्यो भिडियोमा पनि, खिचेकोहरू यताउता होइन, कस्तो दामी आएको छ कि।
हामीले त्यो 10 मिनटमा तयार गरेको भिडियो हो खासमा। एक्चुअली एउटा इन्टरभ्यूको दौरान त्यो भिडियो यति खिचौँ न त, प्रोमो बनाउनु हुन्छ भन्ने हिसाबले खिचेको थियो। मेरो साथी हाम्रो मिलन शङ्कर एकदमै ट्यालेन्टेड गाई, उसले चाहिँ हाम्रो खिचिदिनु भयो। उहाँले खिचिदिइसकेपछि चाहिँ अब त्यस्तो रिजल्ट आयो, आफै एडिटमा बस्यो, अब आफ्नो आफूलाई राम्रो देखाउन मन लागिहाल्दो रहेछ। So that's how we came up with the video. I hope you guys like it. र मेरो च्यानल प्रदीप बास्तोलाबाट यहाँले त्यो हेर्न सक्नुहुन्छ। र अझै त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, होइन? अमृताले गरेको छ मेरो च्यानल सब्सक्राइब?
अँ, गरेको छु नि।
एम्बो सही हो, सही हो। अब हाम्रो च्यानल आफ्नै अनलाइन पनि सब्सक्राइब गर्नु होला। There it is. र आजको हाम्रो कोबाट सुरु गर्ने? पक्कै पनि अमृताबाट सुरु गरौँ। तिम्रो क्वेसन ल के हुनेछ मेरो लागि? हामीले 10वटा टोटल क्वेसन सोध्छौँ, 5वटा उसले, 5वटा मैले, अनि ओभरअल को विनर हुन्छ होइन, त्यसपछिको छँदैछ।
ए, मैले हजुरलाई सोध्नु, हजुरले मलाई सोध्नु न पहिला।
एक्साइटेड किन? तिमी पहिला सोध्छु भनेको होइन मलाई? म सोध्नु त कस्तो वाला तिमीलाई रमाइलोवाला सोधौँ कि रियल लाइफको सोधौँ कि के सोधोस् जस्तो लाग्छ?
पहिला चाहिँ रमाइलोवाला, रियल लाइफको सोध्यो भने धेरै सुन्तला निचारिन्छ होला आँखामा, बरु अलिक दिमाग लगाउनेवाला सोध्दिनँ।
उसो भने ल एउटा क्वेसन है त। इमेजिन गर्नुहोस् तपाईँलाई सर्पले टोक्यो अरे, त्यसबाट बच्न के गर्नुहुन्छ तपाईँ?
इमेजिन गर्नुहोस् मलाई सर्पले टोक्यो, त्यसबाट बच्नलाई।
इमेजिन गर्नुहोस् तपाईँलाई सर्पले टोक्यो, अब के गर्नुहुन्छ सर्पबाट बच्न?
मलाई टोकेको त होइन नि त, इमेजिनै नगरी।
नाइस नाइस नाइस, कङ्ग्रेचुलेसन्स। बदाम पायो
खोलेर पो दिनुपर्छ त, अनि खोलेर दिनुपर्छ नि जितेकोलाई त।
एउटा सुन्तला पायो तिमीले। ल अलराइट, ल ठिक छ। अब it's your turn. Imagine गर्नुहोस् सर्पले टोक्यो भने तपाईँ कसरी बच्नुहुन्छ त? Of course stop imagining, imagine गर्न छोडिदिनुहोस् त, सर्पबाट बचिहाल्नुहुन्छ नि होइन? सिम्पल ट्रिक क्वेसन थियो। एनिवे, अमृता,
यदि तपाईँले रातो ढुङ्गालाई छ नि निलो समुद्रमा फ्याँक्नुभयो भने त्यो ढुङ्गा के हुन्छ? रातो ढुङ्गालाई
रातो ढुङ्गालाई निलो समुद्रमा फाल्यो भने ढुङ्गा त रातो त रातै हुन्छ। ढुङ्गा कहाँ रातो हुन्छ? इट्टा पो रातो हुन्छ त यार, ढुङ्गा त
कलर ल, ढुङ्गाको कलर रातो भइहाल्छ नि।
हो। ल ढुङ्गा त रातै भइरहन्छ नि, कहाँ निलो हुन्छ र निलो समुद्रमा फाल्ने बित्तिकै होइन? हद्दै भए भिज्ला, थोरै भिजेको कलर आउला, डार्क सफ्ट होला, के होला होइन?
पहिला निचारेर मात्रै, फेरि यो होइन भन्न पाइँदैन नि, आन्सर त्यहाँ जे लेखाएको छ त्यही हो।
ल एकचोटि क्वेसन फेरि वान सेकेन्ड, म अलि यसलाई
यदि तपाईँले रातो ढुङ्गालाई निलो समुद्रमा फाल्नुभयो भने के हुन्छ?
छप्लाङ्ग हुन्छ हो समुद्रमा।
निचारियो पहिले क्वेसनमा निचार।
एकछिन,
अब तिनचोटि बाहेक गेस गर्नु पाइँदैन।
रातो ढुङ्गालाई निलो समुद्रमा फाल्यो भने माछा साछा मर्छ भन्न मिल्दैन, के नै हुन्छ? छप्लाङ्ग त हुन्छ नि समुद्रमा। या ढुङ्गाको कलर कस्तो हुन्छ भनेको?
यही लेखेको आउनुपर्छ आन्सर, यही लेखेको।
त्यस्तो त कहाँ हुन्छ त?
अह, त्यो त हो नै।
त्यो त अडियन्सले पनि भनेर मतलब ल के हो त आन्सर भन नि त। ल पहिला भनेर मात्रै कहाँ त्यस्तो हुन्छ?
पहिला निचार्छु अनि भन्छु।
नाइ हुँदैन, नाइ परिसक्यो कता कता, पहिला हान्नुपर्छ। आन्सर के हो भन नि त।
भिज्छ नि पानी, ढुङ्गा पानीमा।
अघि भने नि त मैले, हद्दै छप्लाङ्ग हुन्छ भने पानी भिजेर आउला ढुङ्गा पनि भने नि त मैले
अँ, छप्ल्याङ्ग हुन्छ। झगडा नगर्नु न हौ, झगडा नगर्नु।
होइन? हाम्रो अडियन्सलाई धेरै माया गर्छ।
एकचोटि त निचार।
अबै
अनि हो त, अनि यहाँ हेर्नु, आन्सर हेर्नु।
not fair, मैले अघि भनेको थिएँ हद्दै भए भिजेर आउला भनेर।
हद्दै भयो, छप्ल्याङ्ग हुन्छ। कहाँ हो कोही?
भिज्छ त सकिएको, छोडिदेऊ ल।
अँ ल,
ओके, अब त्यहाँको अब उफ, अब मसँग भएको क्वेसनहरू सबै उसैलाई थाहा होला होइन? पुच्छर छ, टाउको छ, तर जिउ छैन, के हो?
पहिला बदाम खाएर भन्छु ल, मैले मिलाइसकेँ यो दिमागमा। त्यो यति इजी क्वेसन छ त्यो होइन। पुच्छर छ, त्यो त कोइन हो होइन, हामीले जहिले पनि खेलिराखेको, हेड कि टेल भनेर पनि खेलिरहेको हो होइन।
ल अर्को बदाम।
खाइसकेँ मैले, खाएर आन्सर दिएको।
सुन्तला पनि तिमीलाई भयो।
कहाँ थियो मेरो क्वेसन?
ल तिम्रो पालो।
के सोधियो जस्तो लाग्छ? के सोध्यो जस्तो लाग्छ?
जे सोध्यो नि सोध,
कस्तो फनी कि ए लाइफको बारेमा सोधौँ न होइन?
जस्तो सोध्यो नि।
एउटा अघि भनेको थियो होइन, मेरो दिमागमा भएको कुरा उहाँलाई सोध्छु, थाहा भएन भने फेरि सुन्तला निचारिन्छ। रिसेन्टली होइन, मलाई कुन ठाउँमा गएर भ्लग गर्न मन छ? मैले मन थियो, मैले
रिसेन्टली अब यो त पुरै पर्सनल भयो नि नितान्त।
पर्सनल कुरा थाहा हुँदैन र आफ्नो हस्बेन्डलाई
रिसेन्टली कहाँ गएर भ्लग गर्न मन छ?
मन थियो, मैले हजुरसँग सेयर पनि गराएको थिएँ I guess. कस्तो हिँडिदिएको मैले फेरि।
बझाङ। बझाङ गएर कुरा त राम्रो, एकदम सेन्सिटिभ थियो। छाउपडीमा त्यहाँ अब के मृत्यु भएको कुरा पनि सुन्यौँ हामीले,
छौपाडीमा कसो भने त्यहाँको ठाउँको मान्छेहरू छौपाडीमा जति पनि बस्नु भएको थियो उहाँहरूलाई थाहा नदिई गाउँपालिकाले भत्काइदियो अरे र गुफामा गएर बस्नु भएको थियो अरे चिसोमा बच्चाहरूसहित। र मैले चाहिँ लुगाहरू बाँड्न जाऊँ, ब्ल्याङ्केटहरू बाँड्न जाऊँ भन्ने कुराहरू गरेको थिएँ उठाएर। र कतिजना हजुरले मान्नु भएन भन्दा पनि कसो भयो भने अलिकति पोसिबल भएन होला, त्यहाँ बसिसकेको छ, यहाँ कलेक्ट गरेर उहाँ सुदूरपश्चिम कसरी जाने भन्ने कुरा पनि भयो होइन।
मैले मानिनँ। त्यहाँमाथि अब पक्कै पनि यो भ्लगबाट पनि हामी आह्वान गर्छौँ, हामी जाने प्रयासमा छौँ। यदि तपाईँहरूसँग न्यानो लुगाहरू उपलब्ध छ भने यो जाडोको मौसम छ, बझाङमा अहिले भर्खरै यहाँहरूलाई थाहा होला त्यो न्युज, छाउपडीहरू भत्काइएको छ। त्यसले गर्दाखेरि जुन चाहिँ अब चलिआएको परम्परा अनुसार त्यहाँनिर होइन बसिरहेको मान्छेहरूलाई बस्ने ठाउँ छैन। सो त्यसले गर्दाखेरि जाडोले होइन मृत्यु सङ्ख्या पनि अब अझै नबढ्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि पनि तपाईँ हामी आफूले एउटा रोल प्ले गर्न सक्छौँ। सानो सामान्य लुगाहरू आफूसँग केही छ भने हामीलाई उपलब्ध गराउनु होला। हामी डिस्क्रिप्सनमा लिङ्क दिन्छौँ त्यसको लागि के गर्ने भनेर। एनिवे अब त्यो एकदमै दुःख लाग्दो कुरा हो। हुन त सरकारले यसमा मध्यनजर राख्नुपर्ने हो, सरकारी निकायले पनि होइन
होइन, सरकारले भन्दा पनि यो गभर्मेन्टले 3 लाख दिएको थियो अरे उनीहरू गाउँपालिकालाई त्यहाँको उहरू हटाउनलाई, छौपाडी हटाएर केही व्यवस्था गर्नलाई। तर गाउँपालिकाले त्यो पैसा कहाँ लग्यो के गर्यो केही थाहा छैन अरे त्यहाँको जनतालाई चाहिँ।
है।
तर उनीहरूलाई थाहा नदिई त्यो ठाउँ भत्काएर छौपाडी मुक्त भयो भनेर प्रुफ मात्रै गरिदियो अरे गभर्मेन्टलाई।
ओ नो,
त्यस्तो भयो भनेर न्युज चाहिँ पढेको, अब फ्याक्ट त के हो हामीलाई पनि थाहा छैन कुरा, अब त्यहीँ गएर नबुझ्दासम्म थाहा हुँदैन।
गएपछि अब एकचोटि बुझ्नु पर्ला। हामी प्रयास गर्नेछौँ बझाङ पुग्ने, यहाँहरूको माया र प्रोत्साहन रह्यो भने।
Okay, next question.
Okay, यहाँहरू सबैलाई पृथ्वीनारायण शाहको जन्म जयन्ती आज राष्ट्रिय एकता दिवसको पनि धेरै धेरै शुभकामना छ। एकअर्कामा त्यो एकताको भाव राख्नु होला, पक्कै पनि राख्नुपर्छ। र आज अब अमृतालाई सुन्तला निचार्छु जस्तो लागिरहेछ। मैले भन, पृथ्वीनारायण शाह जन्मेको मिति विक्रम सम्वत
मलाई थाहा थियो हजुरले यो कुरा उ गर्दा गर्दै भूमिका बाँध्दा बाँध्दै, तर मान्छेले भन्छ नि बर्थ डेट चाहिँ नसोध्नु भनेर होइन, त्यही भएर पुस 27 गते।
होइन, साल चाहियो नि त, विक्रम सम्वत साल, सालको पातको टपरी हुने उबरै नहुने सल्लाइको।
साल कहाँ अब हजुरलाई उमेर सबै उमेर बताउनु हुन्न भन्छ नि थाहा छ।
1779 पुसको 27 गते,
त्यही त पुस 27 गते, म त डेट बताउनु हुँदैन भने हामीले फेसबुकमा आफ्नो जन्ममिति हाइड गर्छौँ, डेट मात्रै भन्छौँ।
डेट मात्रै होइन त। एनिवे एउटा बदाम मैले खान पाएँ। अब तिम्रो क्वेसनको पालि। ल,
मेरो क्वेसन
कतिवटा भयो क्वेसन?
हजुरको दुईटा मेरो दुईटा।
हो होइन, तिनवटा भयो क्या? क्या हो, तिनवटा भयो मेरो, तिम्रो पनि तिनवटा भयो।
होइन दुईटा भयो, अहिले भिडियो हेरेपछि थाहा हुन्छ।
ल okay, next question please.
मैले लगाउने क्रिमको नाम के हो? मेकअप च्यालेन्ज गर्ने मान्छे, Makeup challenge moisturiser.
कुन क्रिम? के थियो यार, के थियो?
हजुरले अझ त्यसको ऊ पनि भन्नुभएको थियो मलाई, योबाट के बन्छ, यो कसरी बन्छ भनेर पुरा त्यसको नर्मल लाइफमा हामीले कति युज गर्छौँ त्यसलाई त होइन, भन्नाले त्यो बन्ने कुरालाई चाहिँ, त्यसको नाम बन्ने कुरालाई चाहिँ यस्तो दिमाग त।
ल ल निचार।
आँखा यस्तो रे।
निचार्दियो।
H2O H2 H2।
AH2
हजुरले अझै H2O कसरी के अरे H2Oबाट के बन्छ भनेर मलाई कति क्वेसन सोध्नु भएको थियो।
मिलेको रहन्छ भने अहिले गएर हेर्छु म, डबल निचार्छु फेरि। ओके
मैले चाहिँ खानु पाउँछ होइन?
ल के सोधौँ त अर्को, मेरो पालि हो। ल भन। ए यहाँबाट हेरेर भन्छु म।
कस्तो गुलियो।
तर यहाँबाट हेरेर भन्यो भने तिमीले मिलाइहाल्छौ होइन, हुन सबै थाहा छ होला। मेरो मोबाइल मसँग भन्दा बढी उसँग हुन्छ होइन। ए अँ
लजिकल क्वेसन।
एउटा मान्छे बगैँचामा सुन्तला लिन भनेर गएछ। त्यहाँ यति दामी थियो अरे कि सुन्तला भरि भराउ होइन, तर जानको लागि तिनवटा गेट रहेछ होइन। पहिलो गेटमा गयो, त्यहाँनिर मान्छेले रोक्यो, म जान दिनुहोस्, सुन्तला टिपेर ल्याउन दिनुहोस्, म जतिवटा ल्याउँछु त्यसको आधी तपाईँलाई दिन्छु भनेर भनेछ होइन। ल हुन्छ उसो भए भनेर भित्र पठायो अरे। त्यसपछि गयो फेरि दोस्रो गेटमा पनि रोक्यो अर्को मान्छेले, मलाई जान दिनुहोस्, म जतिवटा सुन्तला टिपेर ल्याउँछु त्यसको आधी तपाईँलाई दिन्छु भनेर भनेछ होइन। ओके भनेर डन। फेरि तेस्रो गेटमा पनि गएछ, त्यहाँ पनि अर्को मान्छेले रोकेछ, मलाई जान दिनुहोस्, म जति लिएर आउँछु त्यसको आधी तपाईँलाई दिन्छु भनेर भनेछ होइन।
तपाईँलाई दिन्छु भनेर।
अब फर्केर आउँदाखेरि त्यसले कतिवटा सुन्तला लिएर आएछ त, जसले गर्दा त्यसको हातमा एउटा मात्रै सुन्तला भयो।
जतिवटा ल्याउँछु त्यसको आधी यताको लागि दिनुभयो, यताको लागि दिनुभयो, यताको लागि दिनुभयो। ल्याएको आधी त तिनजनालाई कसरी दिन मिल्यो त? दुईजनालाई गरे पो आधी आधी भयो त।
बुझेनौ मैले भनेको? अच्छा, उसले पहिलो गेटमा बसेकोलाई पनि दिने भयो, दोस्रो गेटमा बसेकोलाई पनि आधी दिने भयो, तेस्रो गेटमा बसेकोलाई पनि आधी आधी दिनुभयो। फर्केर आउँदा उसको हातमा एउटा मात्रै सुन्तला बचेछ भनेपछि अब सोच उसले कतिवटा सुन्तला टिपेर ल्याएको थियो होला।
चारवटा ल्याएको थियो, एउटा एउटा दियो, आफूले एउटा ल्यायो।
कसरी मिल्यो? चारवटा ल्याएपछि त पहिलो गेटमै दुईवटा दिनु पर्यो, दोस्रो गेटमा अर्को एउटा दिनु पर्यो, भनेपछि तेस्रो गेटमा त आधी मात्रै बाँकी रहन्छ उसँग। एउटा सिँगै कसरी? सोचो सोचो, सुन्तलाको बोक्रा खोइ।
के अरे के अरे हेल्पलाइन हो कि के?
भन त भन,
अडियन्स सामु क्वेसन राख्नु पाइन्छ। केही आयो अङ्कित दाई? सुन बुझ्नुभयो हजुरले? अङ्कित दाई दिमाग लाउनु न, हजुरलाई आयो दाई?
खै सक्यो?
एकछिन न सोच्न त दिनु। हजुरले तिनचोटि गेस गर्नुभएको थियो, मैले एउटा गेस भयो होइन।
गर नि त ल, एकछिन आनन्द गर। अँ
आधी दियो आधी दियो भनेपछि हे भगवान्, दिँदै दिएन कि?
भन त ल, सोच सोच सोच।
तिनटैलाई आधी आधी चाहिँ दियो, तिनटैलाई आधी आधी चाहिँ दियो,
सबलाई आधी आधी दियो।
आधी आधी। ए भगवान्, के लिँदै
ए अझ यस्तो
क्वेसनै बिगारेर सोध्नु भएको रहेछ अझै। ल भन्नु नि त, भन्नु भन्नु भन्नु, छिटो छिटो छिटो, तपाईँसँग टाइम छैन।
आधी मात्रै होइन, आधी अनि एउटा बढी दिन्छु पनि भनेको अझ उसले त। त्यत्तिकै त कहाँ जानु दिन्छन् र?
ए आएन,
आधी मात्रै होइन। ओके, म एकचोटि रिपिट गर्छु है त।
दिमाग लाउनै मन लागेन।
पहिलो गेटमा गयो, म जति सुन्तला लिएर आउँछु त्यसको आधी र साथमा तपाईँलाई एउटा एक्स्ट्रा पनि दिन्छु भनेर भन्यो होइन।
ल ल, आधी र एउटा एक्स्ट्रा, आधी र एउटा एक्स्ट्रा, आधी र एउटा, तिनवटा।
अनि दोस्रो गेटमा पनि आधी दिन्छु, त्यसको एउटा एक्स्ट्रा तपाईँलाई नै दिन्छु भन्यो। तेस्रो गेटमा पनि आधी दिन्छु अनि एउटा एक्स्ट्रा तपाईँलाई दिन्छु भन्यो। ल भन, धेरै अगाडि सुनेको क्वेसन हो, मलाई पनि बल्ल अहिले रिमाइन्ड भयो।
मलाई धेरै अगाडि तपाईँले सोधे जस्तो नि लाग्छ फेरि।
किनभने मेरो मोबाइलमा भएको क्वेसन त तिमीलाई थाहा छ सबै।
आधी र एउटा, आधी र एउटा तिनजनालाई भनेपछि आफूसँग एउटा मात्रै बाँकी छ।
लास्टमा त आफूसँग एउटा मात्रै बाँकी रहन्छ फर्केर आउँदाखेरि।
आधी र एउटा दियो, आधी र एउटा दियो, आफूसँग भएको आधी र एउटा दियो। तिनवटा चारवटा आएन भयो मलाई।
पक्का हो, पहिला निचार्दिउँ अनि भनौँ है त।
ल ल निचार्नु, बदामको बोक्रा निचार्नु न सुन्तलाको भन्दा।
पहिला पहिला ल मुमफली खाऊँ। मुमफली भनेर याद आयो, हाइलाइट्स नेपालमा मुमफली भन्ने मेरो गीत छ, गएर हेर्नु होला त्यो पनि।
मेरो गीत पनि।
कहाँ चिम्मो गरेर हुन्न पर्यो। सो यो भाइटामिन पनि हो, आँखालाई यसले राम्रो पनि गर्छ, एकछिन मात्रै नराम्रो हो होइन। एनिवे
एनिवे
आन्सर हो भनिदिउँ, उसले भित्र गएर टोटल 21वटा सुन्तला टिप्यो।
भनिदिनु।
पहिलो गेटमा आधी दिनु पर्यो, आधी र एउटा भनेको छ, आधी भनेको ल 21, ल एउटा एक्स्ट्रा दियो, 20वटाको आधी 10वटा दियो होइन, 10वटा बाँकी रह्यो ऊ पहिलो गेट कटेर आउँदाखेरि होइन।
7 21, 7 21।
अनि 10वटाको आधी यता आयो, 5वटा भयो, 10को आधी एउटा एक्स्ट्रा दिनु पर्यो, 4वटा बाँकी रह्यो हो। आयो 4वटामा दुईवटा दियो, अनि आफूसँग पनि दुईवटा भएको एउटा एक्स्ट्रा दिनु पर्यो, अनि एउटा मात्रै बाँकी रह्यो। सो उसले टोटल 21वटा सुन्तला टिप्यो गएर होइन, आधी र एउटा एक्स्ट्रा जित्यो।
बधाई छ, बधाई छ,
सही हो।
बधाई छ।
क्वेसन रमाइलो छ है, सही हो। Next question please.
के सोध्ने
Suntala is so juicy.
दिमागमा केही आएन। रिताको बुबाको चारवटा बच्चा छन्, तीमध्ये तिनजनाको नाम मोमो, मेमे र मुमु हो भने अर्काको नाम के हो? अर्को बच्चाको नाम
चारवटा बच्चा छन् रिताको।
बाउको।
रितै त हो नि, मैले दिन पाउँदिनँ है तिमीलाई यस्तो है। सही हो सही हो। त्यही पनि
कस्तो मान्छे।
नाम पनि कस्तो कस्तो राख्यो, मोमो मुमु मेमे रे। अर्को चाहिँ के भन्छौ, मेमे भयो के रे, के भन्छौ, मोमो मोमो भन्ने सोचेको थियौ। कतिवटा भयो क्वेसन?
पुगेको बदाम परेछ।
मेरो एउटा लास्ट हो कि धेरै गइसक्यो?
अँ सोध्नु ल, सोध्नु न त, अलि फनी सोध्नु न। छ्या,
पनि
मसँग हजुरलाई सोध्ने क्वेसन नै छैन कि। अस्ति नै हामी एकचोटि फोनमा बोल्दाखेरि दुई पेपर क्वेसन आन्सर गरेको होइन, यस्तो उसको।
मलाई पनि क्वेसनै आएन कि सोच्नुलाई, तयारी गरे भए त अर्कै हुन्थ्यो। मैले तयारी गरेको तिमीले सबै हेरिसकेका रहेछौ, मैले थाहा पाइसकेँ।
पर्सनल क्वेसन सोध्नु न, पर्सनल क्वेसन.
ओके ल पर्सनल है त। मैले एसएलसीको ताका एसएलसीमै अप्सनल म्याथमा कति स्कोर लिएर आएको थिएँ ल भन।
98%। 98 हो कि 96 हो कि के हो?
चलो मिलायो, 98% भनेको पनि मिल्यो। 98% होइन, 98 मार्क्स हो लिएर आएको, तर अब पर्सेन्टलाई अब छोडिदियो, ठिकै छ, माफ पायो तिमीले। अप्सनल म्याथमा मात्र ओभरअलको पर्सेन्टेज हुन्छ बाबा, एउटाको त पर्सेन्टेज हुँदैन नि त।
98 मार्क्स।
गुड, आफ्नो कुरा पनि भन्न पाइयो। सक्यो हाम्रो होइन त, तिमीबाट सुरु गरेको पाँच पाँचवटा भयो। यही हो रमाइलो। एनिवे गाइज, यहाँहरूलाई मन पऱ्यो होला भने आशा राख्छौँ हामी अझै मोर चटपटा भिडियोहरू, अझै रमाइलो चिजहरू यहाँलाई हेर्न मन छ भने सब्सक्राइब गर्नु होला आफ्नै अनलाइन। अनि हामी दुईजना यहाँहरूको रेगुलर प्रस्तोता प्रदीप बास्तोला र
अमृता खनाल बास्तोला, प्रदीप बास्तोला खनाल।
यहाँ समक्ष सधैँ प्रस्तुत हुने नै छौँ। यो अथाह मायाको लागि धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट पनि एकदमै हृदयभरिको माया स्वीकार गर्नुहोला। त्यतिन्जेलसम्मको लागि take care and bye, love you all, enjoy.
Bye.